एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। आज एमएमएस इन्टरटेनमेन्टमा चाहिँ इन्डियाका बाल सुपरस्टार DID little master season 2 को ओम छेत्री 1 ST runner-up हुनुहुन्छ। ओम, स्वागत छ एमएमएस इन्टरटेनमेन्टमा।
नमस्ते सबै, thank you first of all. नमस्ते सबै नेपालको अडियन्सलाई जसले हाम्रो यो च्यानल हेर्दै हुनुहुन्छ। म first of all thank you भन्न चाहन्छु सबैलाई कि हजुरले मलाई भोट गर्नुभयो, अगाडि बढाउनु भयो, यति सपोर्ट दिनुभयो। त म चाहन्छु कि हजुरले अझै सपोर्ट गर्नुहोस्।
ओम, जस्तो इन्डियामा इन्डियन डान्स कम्पिटिसन हुन्छ, सिङ्गिङ कम्पिटिसन सबै हुन्छ, अहिले इन्डियाको प्लेटफर्म चाहिँ नेपालमा आएको छ, नेपाल आइडल हेर्नु भएको छ?
हजुर, मैले हेरेको छु। अरू हाम्रो इन्डियाबाट बहुत मिन्स हाम्रो गोर्खाली भाइ दाजुहरूले, इन्डियाको मान्छेहरूले हेर्दै हुनुहुन्छ नेपाल आइडलहरू। मैले पनि मन पराउँछु। अरू जसरी इन्डियन आइडल छ, नेपाल आइडल पनि बहुत स्ट्यान्डर्ड लाग्यो मलाई, स्टेजहरू, जजहरू। त मेरो फेभरेट कन्टेस्टेन्ट हो बुद्ध लामा। अरू बहुत राम्रो लाग्छ, हजुरले बहुत राम्रो गाना गाउनुहुन्छ। अरू म चाहन्छु कि हजुर नेपाल आइडल जित्नुहोस्, हजुरको सपना पुरा होस्, अरू अझै आगे बढ्नुहोस् हजुर। त म सपोर्ट छु बुद्ध लामा।
बुद्ध लामाको सपोर्टर हुनुहुन्छ होइन? अनि स्टेज राम्रो लाग्छ तपाईँलाई? इन्डियामा त अब ठुलो रियालिटी सो इन्डियाको होइन, इन्डियन आइडल होइन, नेपाल आइडलमा त्यस्तो प्लेटफर्म आउँदाखेरि होइन ओमलाई चाहिँ कस्तो फिल भएको छ? नेपालमा अझै यो हुनुपर्ने हो कि अझै कस्तो राम्रो नराम्रो कस्तो हुनुपर्ने हो?
फर्स्ट अफ अल त बहुत राम्रो लागेछ मलाई यहाँ नेपाल आइडल हुन्छ, अरू बहुत स्ट्यान्डर्ड छ। अरू मलाई नेपालमा यस्तो रियालिटी सो आउन बहुत ठुलो कुरा हो। अरू यति मिन्स स्ट्यान्डर्ड, अरू यति राम्रो, यति हाई लेभलमा, अरू बाहिरको जस्तै जसरी इन्डियन आइडल। त म भन्न चाहन्छु, अरू म भन्न चाहन्छु कि जति भी नेपालको दाइ बहिनीहरू हुन्छ, हजुर नेपाल आइडलमा जानुहोस्। मेरो तर्फबाट सबै कन्टेस्टेन्टलाई शुभकामनाएँ। यस्तो होइन कि सबै कन्टेस्टेन्ट, एउटा कन्टेस्टेन्टलाई म माया गर्छु, सबैलाई म सपोर्ट गर्छु, सबैलाई म चाहन्छु कि सबैभन्दा एउटा जितोस्, राम्रोसित जितो। त मेरो फेभरेट हो बुद्ध लामाज्यू। त म चाहन्छु कि हजुर जित्नुहोस्, हजुरले बहुत राम्रो गाना गाउनुहुन्छ। जजेसहरूलाई पनि thank you भन्न चाहन्छु, हजुरले यति राम्रो गाइडेन्स दिँदै हुनुहुन्छ इन्डिया नेपाल आइडलमा। अरू नेपाल आइडलको जति भी क्रिएटिभ टिम छ, जति भी नेपाल आइडलको फर्मेसनहरू, हजुरलाई पनि thank you भन्न चाहन्छु कि यो नेपाल जस्तै काठमाडौँ जस्तै देशमा नेपाल आइडल यति ठुलो प्लेटफर्म ल्याउनुभयो। अरू यहाँको केटाकेटी दाइ बहिनीहरू प्रेरित हुन्छ, अझै तिनीहरूको सिङ्गिङ स्किल्स अघि बढ्छ। अरू यस्तो छ कि एलिमिनेट भएर केही हुन्न, हजुरले जे यो एक्सपिरियन्स पाउनुभएको छ यो नेपाल आइडलमा, त्यही ठुलो कुरा हो। अरू यो जस्तै ठुलो स्टेज नेपालमा जो छैन सिङ्गिङ लेभलमा। त म सबै दाजुभाइलाई भन्न चाहन्छु कि हजुर सिङ्गिङमा आउनुहोस्, जो जो सिङ्गिङ राम्रोसित गर्नुहोस्, नेपाल आइडलमा जानुहोस्, नाम रोसन गर्नुहोस्।
प्रशान्त तामाङ थाहा छ है हजुरलाई? प्रशान्त तामाङ चाहिँ इन्डियन आइडल जित्नु भएको थियो नि है। नेपालीहरू इन्डियामा गएर त ऊ गरिरहेछन् भने यही प्लेटफर्म एउटा नेपाल आइडल आइरहेछ होइन, यो कस्तो लाग्छ ओमलाई चाहिँ?
प्रशान्तजी जे हुनुहुन्छ तिनीहरूसित मैले 4 टाइम सो गरेको, हाफलोङ, गुवाहाटी बहुत सो गर्नुभयो, बहुत राम्रो मान्छे हुनुहुन्छ। त जसरी दाजुले नेपाल आइडल जित्नुभयो, त त्यस्तो लेभलमा यहाँ आउँदैछ। प्रशान्त दाजुसित मैले डान्स भी गरेको छु। प्रशान्त दाजुले सिङ्गिङ गर्नुभएको थियो, मैले डान्स गर्थेँ। अरू प्रशान्त दाजुबाट प्रेरित भएर कति हाम्रो नेपाली दाजुभाइ भी सिङ्गिङ गर्न थाल्नुभएको छ।
MMS Entertainment.